नमस्कार, आज हामी निकै चाखलाग्दो पौराणिक विषयमा कुरा गर्दैछौँ, वराह जयन्ती। यो पर्व श्रावण महिनाको शुक्ल पक्षको तृतीय तिथिमा मनाइन्छ, होइन त? भगवान विष्णुको एउटा विशेष अवतारसँग सम्बन्धित छ यो।
हो, एकदम। यो कथाले हामीलाई सत्ययुगतिर लैजान्छ। त्यति बेला हिरण्याक्ष नाम गरेका एकजना असाध्यै शक्तिशाली दैत्य थिए। उनको अत्याचार यति बढ्यो कि पृथ्वीलाई नै बचाउन भगवान विष्णुले वराह, मतलब बन्देलको रूप लिनु पर्यो।
उनको शक्ति चाहिँ कसरी त्यति धेरै भयो? मैले सुनेको ब्रह्माजीबाट केही विशेष वरदान पाएका थिए अरे नि।
हो त, कश्यप ऋषिका छोरा हुन् हिरण्याक्ष। उनले निकै कठोर तपस्या गरेर ब्रह्माजीलाई खुसी पारेछन्। अनि वरदान के मागे भन्दाखेरि आफूलाई कुनै पनि देव, दानव, मान्छे वा पशुले मार्न नसकोस् अनि कुनै अस्त्र वा शस्त्रले पनि नमरोस् भनेर।
यस्तो वरदान पाएपछि त उनी अहंकारी बने होलान् नि।
वरदान पाएपछि त उन्मत्त भए। स्वर्गमा देवताहरूलाई त सताए सताए पृथ्वीलाई नै उठाएर लगेर समुद्रमा डुबाइदिए।
अनि लगेर रसातल, मतलब पाताल लोकमा लुकाइदिएछन्।
पृथ्वी नै रसातलमा पुरै। अनि त हाहाकार भयो होला नि संसारमा। देवताहरूले के गरे त यस्तो बेला?
भयो नि, सृष्टि नै सङ्कटमा परेपछि त देवताहरू डराएर ब्रह्माजी कहाँ नै गुहार माग्न पुगे। तर अब ब्रह्माजीले पनि त आफैले दिएको वरदान होइन, उहाँले म असमर्थ छु भन्नुभयो। अनि सबैलाई भगवान विष्णुको शरणमा जाऊ, उहाँकै आराधना गर भनेर सल्लाह दिनुभयो। देवताहरू पनि कस्तो विवश भए होला नै।
अनि भक्तहरूले पुकार्दा भगवान विष्णु प्रकट हुनुभयो। तर उहाँको आउने तरिका पनि अलि अनौठो थियो रे नि, ब्रह्माजीको नाकबाट। यो कसरी भयो होला? हेर्नुहोस्, पौराणिक कथाहरूमा यस्ता अद्भुत वर्णनहरू हुन्छन्, त्यसको पछाडि गहिरो सांकेतिक अर्थ लुकेको हुन्छ के। भनिन्छ, ब्रह्माजी ध्यानमा बस्नुभएको बेला उहाँको नाकबाट एउटा सानो बँदेल निस्कियो। अनि त्यो हेर्दा हेर्दै एकदमै ठूलो विशाल हुँदै गयो। टाउको चाहिँ बँदेलको, तर शरीर मान्छेको हो। यस्तो थियो वराह अवतारको स्वरूप।
टाउको बँदेल, शरीर मानिसको, यो स्वरूप त आफैमा अनौठो रहेछ। यसको केही खास अर्थ पनि छ कि?
छ नि, अवश्य छ। यो रूप मात्र अनौठो होइन, यसमा त गहिरो दर्शन लुकेको छ। शास्त्रहरूमा यसको विस्तृत व्याख्या छ, जस्तो कि वराहका चार खुट्टाले चार वेदलाई जनाउँछन्, ज्ञानको आधार भनौँ न। अनि दाँतले यज्ञ, आँखाले दिन र रात, शिरले ब्रह्माजी स्वयं, मुखले यज्ञकुण्ड, दाराले होम गर्ने सुरो, अनि शरीरको रौँले पवित्र कुशलाई। कस्तो भने पुरै ब्रह्माण्ड र वैदिक ज्ञान नै त्यही एउटै रूपमा समेटिएको जस्तो।
कति गहिरो अर्थ रहेछ। अनि रसातलमा डुबेको पृथ्वीलाई चाहिँ कसरी उद्धार गर्नुभयो त? त्यो क्षण कस्तो थियो होला?
कल्पना गर्नुहोस् त, त्यो विराट वराह रूप रसातलमा पस्नुभयो। अँध्यारो जलमग्न ठाउँमा उहाँले आफ्नो शक्तिशाली धाराले पृथ्वीलाई भेट्टाउनुभयो र बिस्तारै माथि उठाउनुभयो। एकदमै मायाले पृथ्वीलाई उठाएर समुद्रको सतहमा ल्याएर फेरि आफ्नो ठाउँमा राखिदिनुभयो। साँच्चै नै त्यो त अभूतपूर्व उद्धार थियो।
पृथ्वी त बच्यो, तर त्यो समस्याको जड हिरण्याक्ष ऊ त बाँकी नै थियो होला नि। उसँग त भिडन्त भयो होला।
पृथ्वीलाई सुरक्षित देखेर हिरण्याक्षलाई रिस उठ्यो अनि ऊ वराह भगवानसँग युद्ध गर्न आयो। त्यसपछि सुरु भयो ती दुई बीच एकदमै भयङ्कर युद्ध। पुराणमा त लेखिएको छ, यो युद्ध झन्डै 5000 वर्षसम्म चल्यो रे।
5000 वर्ष? यो अवधि सुन्दा त अचम्म लाग्छ। यो शाब्दिक नै हो कि यसको पनि केही प्रतीकात्मक अर्थ छ?
यसलाई दुई तरिकाले हेर्न सकिन्छ। शाब्दिक रूपमा हेर्दा यसले हिरण्याक्ष कति बलियो थियो र युद्ध कति भयानक थियो भन्ने देखाउँछ। तर सांकेतिक रूपमा हेर्दा यसले के देखाउँछ भने धर्म र अधर्म बीचको लडाईँ निकै लामो र कठिन हुन सक्छ। तर अन्तमा भगवान वराहले आफ्नो गदाले हानेर हिरण्याक्षलाई मार्नुभयो अनि पृथ्वीमा फेरि शान्ति र धर्म स्थापना भयो।
यो त भयो कथा, साहसी उद्धार र विजयको। तर अहिले यो श्रावण शुक्ल तृतीयामा मनाइने वराह जयन्तीको खास महत्त्व चाहिँ के हो त? मान्छेहरूले कसरी सम्झिन्छन् यसलाई?
यो खालि एउटा कथा वा घटना सम्झिने मात्र होइन। यस दिन भक्तहरूले भगवान वराहको एकदमै श्रद्धाले पूजा गर्छन्, कतिले त व्रत पनि बस्छन्। यो पर्व खासमा पृथ्वीको रक्षा, धर्मको स्थापना अनि भगवान विष्णुको करुणा र उहाँको शक्तिको प्रतीक हो। यसले के देखाउँछ भने सङ्कट पर्दा भगवानले कृपा गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने आस्थालाई बलियो बनाउँछ।
भगवानले धर्म र भक्तलाई बचाउन जस्तो रूप पनि लिन सक्नुहुन्छ भन्ने देखायो। तर यो कथा मलाई लाग्छ आजको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ।
निश्चय नै।
वराह जयन्तीले हामीलाई के सम्झाउँछ भने सत्य, धर्म र भक्तिको शक्ति कति ठूलो हुन्छ अनि पृथ्वी र यसमा भएका सबै जीवहरूको रक्षा गर्नु हाम्रो ठूलो कर्तव्य हो भन्ने सन्देश पनि दिन्छ। यो केवल पौराणिक कथा मात्र होइन, यो त एउटा जीवन्त आस्था र प्रेरणाको स्रोत हो।
पौराणिक कथामा त भगवानले नै आएर पृथ्वीलाई बचाउनुभयो, तर आज हाम्रो पृथ्वीले जलवायु परिवर्तन, प्रदूषण, स्रोतहरूको विनाश जस्ता कति धेरै मानव निर्मित सङ्कट झेलिरहेको छ। यस्तो बेलामा त्यो पुरानो उद्धारको कथाले हामीलाई के सोच्न लगाउँछ होला? आजको हिरण्याक्ष जस्ता सङ्कटबाट पृथ्वीलाई कसले र कसरी बचाउने होला? यो प्रश्न चाहिँ हामी सबैले आफैलाई सोध्नुपर्ने हो कि?